ए लाग्यो अब एयरपोर्टबाट सर। अबको टुर भनेको बागलुङसम्म है। अब गइन्छ बागलुङ सर गएर। ल हेर है, हेरौँ के यो चाहिँ अब जान लाग्यो बस पार्क, त्यस पछाडि गइन्छ बागलुङ। क्लिप मात्रै हान्छु है, लामो चाहिँ हान्दिनँ म। जाम चाहिँ बवाल हुन्छ यहाँ त।
बालेन सिटी भन के,
काठमाडौँ बालेन सिटी हाम्रै सिटी सबै एउटै हो,
बालेन सिटी हो क्या र।
बालेन भनेकै सबै हो नि त।
भोट केमा हाल्ने भयो? भोट
जेन्जी हो दाइ, बालेनै हो नि दाइ।
घन्टिया भोट हाल्नुपर्छ है, कन्फर्म।
ए त्यो त
एकदम दाजु।
घर कहाँ हो?
बागलुङ दादा,
बालेन सरकार हो अहिले त।
बागलुङ दादा।
यार बागलुङ छ, कसैको कसको कसैको कलर, कसैको कोल्ली, कसैको
जहाँबाट भए पनि घन्टिया भोट हाल्ने, दुइटै मतपति
हजुर दादा, ठिक भन्नुभयो दादा।
समानुपातिक हाल्ने अनि प्रत्यक्ष पनि हाल्ने।
हो यो सोच हुनु पऱ्यो क्या सबको, बल्ल हाम्रो देशमा लाउँछ। यो झोलेहरूले गर्दा बिगाऱ्यो क्या दादा, नत्र भए त सब एउटै हुने हो भने बल्ल पो नेपाल भन्छ।
हेर्नु त पहिला कस्तो फोहोर त अहिले त अलिक सफा त छ काठमाडौँ है।
हेर्न पहिला बागमती कस्तो फोहोर थियो कि अहिले चाहिँ सफा छ नि।
बालेनले गर्दा
उसो हेर्दा नि यो त यो एरिया छ नि सबै, यो एरियामा सबै फोहोर हुन्छ नि दादा होइन?
यो सुकुम्बासीले गर्दा हो क्या, यो अलिकति यो सुकुम्बासी हटाउनलाई कति प्रयत्न गरिरहेछ त्यो ओली रानी डाँडाकाले।
हो त्यही ओलीले गर्दा हो क्या।
बालेनले त्यो नगरपालिकाबाट त नारायण नदिएकै कारणले यिनीहरूले साथ नदिएर हो कि कतैबाट पनि साथ नपाएर हो कि
हजुर
अब जम्मा 22 सिट जितेको मान्छेले अनि धन्न अनि के गरोस्, धन्न यतिको
बालेनले।
होइन।
गर्यो। अब चाहिँ बहुमत ल्याउने बेला भयो।
त्यो गऱ्यो भने चाहिँ बनाउने बन्छ क्या हो।
बहुमत आयो भने सबै कुरो बन्छ।
त्यतै भित्र जाने हामी।
कति जाने हो?
त्यहाँ रोडमा, उता रोडमा
बसेर भित्र लिएर हिँड्नु हो
बसबाट त यही त हो।
यही भयो नि यता गयो भने।
केही भएन नि।
ल है हामी चाहिँ बस पार्क, यो चाहिँ बस पार्क। अब चाहिँ पैदल यात्रा।
फर्काउन सरकार मुरारमा छु।
किन पासपोर्ट आएन है?
भयो नि मेरो यार यहाँ आज
बिजोग भयो कि पासपोर्ट नआएर,
सबै गाउने मेरो आउने मादर छु।
त्यही त भयो। म चाहिँ बस पार्क साइड है।
ओहो यहाँ खाजा आइटम मान्छे क्या हो यार।